दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईँ माझ उपस्थित भइसकेका छौँ। सधैँ जसो फरक र अलग कार्यक्रमहरू लिएर आउँदै गरेका हामी आज पनि तपाईँ माझ एउटा विषयवस्तुमा आएका छौँ। यद्यपि यो कुनै कार्यक्रम नभएर दुःखद दृश्य हो, दुःखद घटना हो, जुन घटना तपाईँ माझ आज हामी प्रस्तुत गर्दैछौँ। एउटा भाइ जसले आफ्नो जीवनको पिँढीहरू पार गर्दै गर्दा धेरै दुःख भोगेको छ। आज हामी शिवपुरी गाउँपालिका 6 गुर्जे नुवाकोट बस्नुहुने भाइ राज तामाङको बारेमा केही कुरा तपाईमा सेयर गर्ने हेतुका साथ आइपुगेका छौँ। भाइ राज तामाङ पछिल्लो एक वर्ष यता आफ्ना दुवै मृगौला फेल भए पश्चात एउटा पीडाको भुमरीमा रुमलिरहेका छन्। यद्यपि उनी एक वर्ष अगाडि 2 वर्ष मलेसिया कामका सिलसिलामा गएका थिए र त्यहाँ पुगिसकेपछि काम गर्ने क्रममा उनका दुवै मृगौला फेल भएपछि नेपाल फर्कनु पर्यो। दर्शकवृन्द, विडम्बना त त्यहाँनिर लाग्छ, यदि भाइ राज तामाङ त्यो खाडी मुलुक जान नपरेको भए सायद उनीमा यो रोग, यो समस्या देखिँदैन थियो कि भन्ने एउटा कुरा पनि छ। यद्यपि देश नै रेमिटेन्सले चलेको छ। दर्शकवृन्द, हामी भाइ भएको ठाउँमा पुग्दा भाइले टिचिङ हस्पिटलमा आफ्नो उपचार गराइरहेको र आफूले कमाएर ल्याएको पैसा जति सबै यसै उपचारमा सकिएको र आमा बुवाले पनि आफ्नो जायजेथाबाट पनि उपचार गराइरहेको कुरा गर्दै गर्दा र अब यो दुवै मृगौला फेल भएपछि नयाँ मृगौला चाहिने कुरा र त्यो चाहिने कुरामा आफ्नै आमाले आफ्नो मृगौला दिने र मृगौला म्याच भएको कुरा पनि उहाँहरूले बताइरहँदा र भाइ साँच्चीकै एउटा पीडामा परेको कुरा हामीले तपाईँ माझ प्रस्तुत गरिरहँदा मन भाव विहोर भएको छ। दर्शकवृन्द, अब यो मेरो अगाडिको जुन दृश्य छ, जुन क्यामेराले कैद गर्दै गरेको दृश्य र यो आवाज तपाईँ माझ प्रस्तुत गर्दैछु। यो आवाजहरू प्रस्तुत गर्दै गर्दा तपाईँले सक्नुहुन्छ भने आर्थिक रूपमा सहयोग गरिदिनुहोला। यद्यपि मैले उहाँ आफ्नो तर्फबाट रु 2000 रुपियाँ दिएको छु। मलाई यो खबर अपडेट गराउनु हुने सोही नगरपालिकामा बस्नुहुने समाजसेवी मिलन भाइले पनि आफ्नो तर्फबाट के सहयोग गर्नुभएको छ। अब पालो तपाईँको रहेको छ। तपाईँसँग भए आर्थिक सहयोग गरिदिनु होला, यदि छैन भने यसलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याउनु हुनेछ भन्ने आशाका साथ बाँकी कुराकानीको अंश तपाईँ माझ प्रस्तुत गर्दैछौँ।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। तपाईँ सबैलाई स्वागत छ। मलाई चाहिँ मिलन भाइले चाहिँ समाजसेवी व्यक्ति जसले सदैव समाजका लागि काम गर्नुभयो, मलाई चाहिँ एउटा भाइ ऊ चाहिँ एकदमै पीडामा छ, के गर्न चाहन्छ, लौ न राजन दाइ तपाईँले बुलन्द आवाज मार्फत यसलाई ल्याइदिनु पर्यो बाहिर, तपाईँसँग धेरै समाजसेवी मनहरू जोडिएको मैले देखेको छु, यति आवाज चाहिँ ल्याइदिनु पर्यो भनेर चाहिँ धेरै पहिलादेखि भनिराख्नु भयो र अन्ततः आज हामी आइपुगेका छौँ। म तपाईँसँग फेरि जोडिन्छु। सबभन्दा पहिला त बुवालाई जोड्न चाहेँ मैले। बुवा, के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो छोराको बारेमा?
मलाई नमस्कार।
हजुर
मेरो एउटा छोरा भन्ने कान्छो छोरा थियो। म के हुन्छ भने अब 22 वर्ष उमेरमा चाहिँ मर्नु दिनु भयो भने पनि भएन, मिलेन। अहिले एउटा सानो सानो घर थियो, त्यो पनि भूकम्पले खाइदियो, छैन।
खाइदियो। हजुर।
अहिले टहरो गरेर बसिरहेको थियो। 22 वर्षको उमेरमा उसलाई उपचार गर्दा गर्दा अलिअलि भएको जग्गा पनि गयो। उसलाई उपचार गर्नुलाई अहिले धेरै समस्या, धेरै दुःख पर्यो। कता जाउँ कता जाउँ, गाउँघर छोडेर पनि एउटा कोठा ल्याएर बजारतिर बसिरहेको छु म।
मैले यहाँ आउने बित्तिकै थाहा पाएँ तपाईँहरूले 12,000 रुपियाँ यो भाडातिर बसिरहनु भएको छ भनेर। के छोराको उपचारको लागि नै होइन त?
हजुर हजुर, अब गाउँघर राखेर अब
कसरी हुन्छ त यो 12,000 रुपियाँ चाहिँ कहाँबाट आउँछ, कसरी गर्नु भएको छ?
त्यो अलिअलि भएको जेठाहरू थियो, बोका कुखुरा पालेको थियो, त्यो सबै बेचेर त्यो पनि सराप भइसक्यो, छैन, त्यो भइसक्यो छैन।
ए
सिद्धियो। सिद्धेपछि यहाँ बजारमा आयो, 12,000 तिरेर यहाँ यसो त्यसो गर्ने काम गर्ने, जामी काम गर्ने, बिहान बेलुका खानु पर्यो, दाफी भए पनि बजाउनु पर्यो, त्यो बिमारीलाई पनि औषधि खानुलाई यता त्यता आफ्नो इष्टमित्रहरूसँग ऋण धान गरेर उसलाई पनि औषधि खुवाइरहेको छ अहिले। त्यो
अहिलेसम्म झन्डै कति खर्च लाग्यो?
अहिलेसम्म उहाँलाई कमसेकम 2.5 लाख रुपियाँ जति उहाँलाई मात्रै गयो। केही सिप लागेन, स्थितिमा पऱ्यो गाउँघरमा बस्दा बस्दै। अनि त्यो त्यति पनि पैसा पनि सक्यो, त्यहाँबाट बजारमा आयो। अहिले सबैले सल्लाह गर्दा, डाक्टरले चाहिँ सल्लाह गर्दाखेरि आमाको त्यो किडनीहरू चाहिँ छोरालाई दिनु पर्यो, छोरा मर्नु दिनु भएन। बरु हामी पनि सबै यसो सबै दाजुभाइ दिदीबहिनीहरू सबै मिलाएर के गर्नुपर्छ भन्नुभयो। त्यहाँबाट सबैले यहाँ पहिले के गर्ने, कहिले के गर्ने, औषधिलाई दिनुलाई
ठ्याक्कै कति लाग्यो? 10 लाख लाग्यो भन्ने कुरा भएको छ हो अहिलेसम्मको खर्च?
हजुर 10 लाख अलि बढी पनि गयो हजुर।
बढी भएको छ। आमा अघिदेखि सुख सुख गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरैले हेरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ आफ्नो छोराको बारेमा?
मेरो छोरालाई बचाउनै पर्यो अब।
मेरो छोरालाई जसरी पनि यसै अलि सहयोगहरू पाउनु भयो भने बचाउनु लागि म सबैले चाहिँ माग गर्नु लागि म मनमा मेरो मनमा लागिरहेको छ।
जसरी पनि म
हजुर, केही भन्न चाहनुहुन्छ आमा तपाईँ?
छ अब तिनवटा छोरामा यो मर्नै लाग्यो, के गर्नु, भान्जा छोरा झन् मर्नै लाग्यो।
हजुर।
माइला जेठा घरमा छ, उनीहरू अलिअलि घरको व्यवहार गर्छ, घर व्यवहार गरेर बसिरहेको छ। 12,000 तिरेर यहाँ कोठा ल्याएर वहाँदेखि आऊ भने कति भाडा लाग्छ भनेर यहीँ कोठा ल्याएर बसेको हामी पनि।
गाह्रो छ है।
गाह्रै छ।
तपाईँले आफ्नो एउटा मृगौला दिन्छु भन्नुभएको छ, तपाईँको मृगौला पनि उसलाई हुने भएको छ र पनि तपाईँसँग पैसा नभएको कारणले अड्किरहनु भएको छ
हो।
हजुर हो,
हैन?
पैसा नभएर चाहिँ अड्किरहेको थियो।
हिन्दू हो,
सहयोग
सहयोग बालखान्जन पिर्दिसी बालखान्जन पिर्दिसी मामले कदे उजला सेन आदनी आहामनी झन् विदेश निब्ला किन्जन खराब तै हाजी झन् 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 सिले गलो जम्मा सहयोग।
त्यसै गरेर दर्शकवृन्द, मलाई यहाँको यो अवस्थाको बारेमा, भाइ यानि कि राज तामाङको बारेमा अपडेट गराउनु हुने समाजसेवी जसले सदैव आफ्नो गाउँ समाजका लागि लागि पर्नुभयो, समाजसेवी मिलन तामाङ भाइ मसँगै हुनुहुन्छ। मिलन भाइ, तपाईँ चाहिँ भाइको बारेमा खासमा के भन्न चाहनुहुन्छ, केही कुरा राख्न चाहनुहुन्छ?
के अरे मलाई चाहिँ अलिकति दुःख लाग्यो। अनि कसरी सहयोग गर्ने, आफूले व्यक्तिगत रूपमा सहयोग गर्न नै असम्भव कुरो भएको, के अरे असम्भव भएकोले गर्दा मैले बुलन्द आवाजको हाम्रो राजा नेपाल दाईलाई चाहिँ मैले सम्झेँ। उहाँबाट चाहिँ धेरै सहयोगी मनहरू जोडेको मैले देखेको छु, धेरैलाई सहयोग गरेको देखेको छु। उहाँ चाहिँ के अरे यो बुलन्द आवाजमा चाहिँ धेरै दर्शक श्रोताहरू हुनुहुन्छ कि जो यति सहयोग रूपी मनहरू यति हुनुहुन्छ र त्यो चाहिँ त्यो त्यति सहयोग भयो कि सबैले सहयोग त गर्नुभयो। आज हाम्रो यो भाइलाई, राज तामाङ भाइलाई पनि सहयोग गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु। हजुर, यही भन्न चाहन्छु।
अब हामीले खिच्दै गरेको यो दृश्य कैद गर्दै गरेको यो अवस्थाबाट अब बिदा माग्ने बेला भएको छ। यति बेला बुलन्द आवाजलाई माया गरेर तमाम दर्शकहरूले हामीलाई निहालिरहनु भएको छ, ती निहाल्दै हुनुहुने जसले अहिले बुलन्द आवाजलाई हेरेर बसिरहनु भएको छ, ती तमाम सहयोगी मनहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ स्पेसल राज तामाङ भाइ?
मेरो नाम राज तामाङ हो। पछिल्लो एक वर्षदेखि मेरो दुबै मृगौला फेल भएर बसिरहेको छु। मैले विदेशबाट कमाएर ल्याएको र घरमा भएको 10 लाख रुपियाँ सिद्धिसक्यो। मेरो आमाले एउटा किडनी दिन्छु भन्नुभएको छ, तर मसँग पैसा छैन। म बाँच्न चाहन्छु। हजुरहरूको थोरै सहयोगको आशा गरेको छु। धन्यवाद।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास।